वन्यजन्तु र पानीको सम्बन्धलाई लिएर वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार रोक्ने तथा संरक्षण गर्ने अभियानसहित पानी र वन्यजन्तु हिमालदेखि नदी, नदीदेखि महासागर अर्थात् water and wildlife from mountains to the river to the ocean भन्ने नाराका साथ 19औं वन्यजन्तु सप्ताह वन विज्ञान अध्ययन संस्थानमा रहेका हरित संस्थाहरूले संयुक्त रूपमा मनाएका छौँ।
देशभर वैशाख 1 गतेदेखि 7 गतेसम्म साताव्यापी रूपमा मनाइएको यो कार्यक्रमलाई हामीले पनि विभिन्न दैनिक चरणमा बाँडेर सञ्चालन गरियो। दैनिक चरणबद्ध कार्यक्रम अन्तर्गत पहिलो दिन संरक्षणमूलक तथा जनचेतनामूलक र्याली कार्यक्रम राखेका थियौं। यस्तै दोस्रो दिन सरसफाई कार्यक्रम आयोजना गरेका थियौं भने तेस्रो दिन सामुदायिक शिक्षण कार्यक्रम राखेका थियौं। चौथो दिन वक्तित्व कला प्रतियोगिता, पाँचौं दिन हाजिरी जवाब प्रतियोगिता राखेका थियौं भने छैटौं दिन चरा अवलोकन तथा वृत्तचित्र प्रदर्शनी र अन्तिम दिन अर्थात् सातौं दिन समापन कार्यक्रम राखेका थियौं।
19औं वन्यजन्तु सप्ताहको यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न वन विज्ञान अध्ययन संस्थान पोखरामा रहेका 10वटा हरित संस्थाहरूले वन्यजन्तु सप्ताहको यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न वन विज्ञान अध्ययन संस्थान पोखरामा रहेका 10वटा हरित संस्थाहरूले संयुक्त रूपमा आयोजना गरेका थियौं।
10वटा हरित संस्थाहरूमा
Alumni Association for Conservation and Development ACAD Pokhara,
Bat Friend Pokhara,
Bird Conservation Nepal Pokhara,
Forest Airlines for NTFP Pokhara,
Forest for Transformation FFT Pokhara,
Himalayan Scholars Group Pokhara,
Prakriti Sahitya Manch Pokhara, Self Help Environment Awareness Camp SEC Pokhara, Society for Wildlife Research and Conservation SOREC Pokhara,
Union for Nature Conservation UNC Pokhara. मिति 2071 वैशाख 1 गते अर्थात् सप्ताहको पहिलो दिन बिहान 8 बजे पोखराको राष्ट्र बैंक चोकबाट हल्लान चोकसम्म विभिन्न नारासहित चेतनामूलक कार्यक्रम सम्पन्न गर्यौं।
यस कार्यक्रममा करिब 150 जना विद्यार्थी सहित वन विज्ञान अध्ययन संस्थानका डिन श्री चिरञ्जीवी उपाध्याय, सहायक डिन जीवनाथ पाण्डे, वन विज्ञान अध्ययन संस्थान पोखराका निमित्त क्याम्पस प्रमुख वीरबहादुर खनाल छेत्री र एसोसिएट प्रोफेसर विनोद प्रसाद हेजुको उपस्थिति रहेको थियो। ताल क्षेत्रमा रहेका मानिसहरूलाई ध्यान केन्द्रित गरी जनचेतना दिन फ्ल्यासमुभ पनि गरेका थियौँ। सहभागी साथीहरूले नृत्य मार्फत वन्यजन्तुको अवस्थासहित ध्यान केन्द्रित गरेका थिए।
यही र्यालीको समयलाई छोपेर र्याली विसर्जन स्वरूप सडक नाटक प्रस्तुत गर्यौं।
वन्यजन्तु र मानव बीचको सम्बन्ध राम्रो नहुँदा र वन्यजन्तु र मानव बीचको सम्बन्ध राम्रो हुँदा वन्यजन्तु संरक्षणमा के कस्तो प्रभाव पर्दो रहेछ भन्ने कुरा नाटकमा दर्शाइएको थियो।
वासस्थान साह्रै पर्दैछ महाराज। सधैँ यस्तो भइरहने भने त हामी एक दिन यस संसारबाटै लोप हुन्छौँ। हाम्रो रक्षा गरिबक्सोस् महाराज।
ओहो, हात्ती भनेपछि तिमीलाई पनि समस्या पर्यो।
वन्यजन्तुलाई वास्तवमै संरक्षण गर्नको लागि कुनै पनि एउटा व्यक्तिको प्रयासले मात्र सम्भव नहुने र वन्यजन्तुको संरक्षणको लागि सम्पूर्ण देशवासी नै र नेपाल सरकार नै लाग्नुपर्ने देखिएको थियो।
यसै वन्यजन्तु सप्ताहको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत दोस्रो दिन वैशाख 2 गते क्याम्पस परिसरभित्र र बाहिर सरसफाई कार्यक्रम पनि सम्पन्न गरियो।
वन क्याम्पस अवस्थित वडा नम्बर 15 को वडा समूहसँगको सहकार्यमा सरसफाई कार्यक्रम सम्पन्न भएको थियो। मानवलाई स्वच्छ वातावरण चाहिए जस्तै वन्यजन्तुको लागि पनि स्वच्छ वातावरण कायम हुनुपर्छ भन्ने हेतुले सरसफाई कार्यक्रम राखेका थियौँ।
वातावरण सफा राख्नका लागि व्यक्तिबाट नै सुरु हुनुपर्छ भन्ने दर्शाउँदै वन विज्ञान अध्ययन संस्थानका डिन श्री चिरञ्जीवी उपाध्यायले आफै सुरु गरेपछि सरसफाई कार्यक्रम सुरु भएको थियो।
19औं वन्यजन्तु सप्ताहको तेस्रो दिन वैशाख 3 गते सामुदायिक शिक्षण कार्यक्रम सम्पन्न गर्यौं।
विगतका वर्षहरूमा विद्यालय शिक्षा कार्यक्रम सम्पन्न भए तापनि यसपटक वातावरण र वन्यजन्तुको संरक्षणमा समाजमा रहेका अभिभावकहरू र अझै भनौं वातावरण प्रदूषण नियन्त्रणमा प्रत्यक्ष भूमिका निर्वाह गर्ने आमा समूहमा शिक्षण कार्यक्रम सम्पन्न भयो।
यस शिक्षण कार्यक्रम पोखराको वडा नम्बर 15 मा रहेका विभिन्न आमा समूहमा वन विज्ञान अध्ययन संस्थानका साथीहरूले गरेका थिए। सप्ताहको चौथो दिन अर्थात् वैशाख 4 गते स्नातक तह प्रथम वर्षका विद्यार्थीहरू बीच सप्ताहरूपी नारा water and wildlife from mountain to the rivers to the ocean भन्ने विषयवस्तुमा वक्तृत्व कला प्रतियोगिता गरियो।
पानी र वन्यजन्तु बीचको सम्बन्ध अझै विस्तृत रूपमा बुझ्न यो कार्यक्रमले सहयोग गरेको थियो। यस कार्यक्रममा 7 जना प्रतियोगीहरूले आफ्ना तर्कहरू राखेका थिए।
मानव र वन्यजन्तुको अस्तित्व जोगाउन जलस्रोतको संरक्षणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र जलस्रोतको शुद्धताको लागि वन्यजन्तुको संरक्षण अपरिहार्य रहेको र यसले मानवको अस्तित्वलाई समेत जोगाइराख्ने तर्कहरू प्रतियोगीहरूले राखेका थिए।
प्रतियोगितामा स्नातक तह प्रथम वर्षका हर्षबहादुर सिंह प्रथम, अर्जुन निरौला द्वितीय, विपन्न मैया सहदेव तृतीय भएको निर्णय मण्डलका निर्णायक associate professor Awadhesh Kumar Singh, lecturer Nirjala Raut र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका संरक्षण शिक्षा अधिकृत रमेश श्रेष्ठको संयुक्त मण्डलले गरेको थियो।
वैशाख 5 गते अर्थात् सप्ताहको पाँचौं दिन BSc inter batch quiz competition कार्यक्रम सम्पन्न गरियो। विभिन्न विधामा गरिएको प्रतियोगितामा 7 समूहको सहभागिता थियो।
रोचक प्रतिस्पर्धा भएको कार्यक्रममा knockout round, second general round, buzzer round, rapid fire round र मल्टिमिडिया राउन्ड राखिएको थियो।
प्रतियोगिताको प्रथम स्थान प्रकाश अधिकारीको टाइगर समूह, त्यसैगरी द्वितीय स्थान अमृत पौडेलको बियर समूह र शेरबहादुर थापाको स्नो लियोपार्ड समूह तृतीय भएको थियो।
छैटौं दिन अर्थात् वैशाख 6 गते ड्यामसाइड स्थित रानीवनमा पंक्षी अवलोकन कार्यक्रम सम्पन्न गरियो। पंक्षी र पानी बीचको सम्बन्ध देखिने गरी अवलोकन गरिएको कार्यक्रममा वन विज्ञानका सुमन भट्टराई र लेक्चर राजन सुवेदी सहित जम्मा 80 जनाको सहभागिता रहेको थियो।
चार समूहमा विभाजन गरिएको सो अवलोकन कार्यक्रममा बर्ड एक्सपर्ट हरि परियार, टेकबहादुर घरतीको समेत सहभागिता रहेको थियो। कार्यक्रममा जम्मा 63 प्रजातिका चराहरू अवलोकन गरिएको थियो। छैटौं दिनकै अवसरलाई छोपेर वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूको लागि वन्यजन्तु सम्बन्धी विभिन्न वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो।
19औं वन्यजन्तु सप्ताहलाई भव्य रूपमा सफल पार्न विभिन्न संघ संस्था तथा व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। सहयोग गर्ने संस्थाहरूमा Leeward Pokhara,
Institute of Forestry Pokhara,
Rupert Grant,
Trust for Endangered Species,
Conservation Leadership Programme CLP,
Friends of Nature Fund Nepal,
Sonam Tashi Lama
र खिमबहादुर केसी।